Dikshant Movies Creation Private Limited.
यता गरे यता हुन्न, उता गरे यता हुन्न। बर्खाको बेलामा अब खेतीबारीको काम हेर्दा हेर्दै घरको काम हेर्न बिर्स्यो। यी अब घुन लागेर यस्तो बिजोक भएछ यो गाउँ। यिनीहरू ल्याएको भए कसरी रोटी खान हुन्थ्यो, के गर्ने। कति दुःखले लायो, उही खाने बेलामा छैन फेरि। मच्छेटको बाना आएर धुप बालेको, यता बाले उता आउँछ, उता बाले यता आउँछ। यी डाम नानी न यिनी नचाहिने चिज फेरि कति मजाले फैलिने हुन्। न यिनलाई खाना दिन पर्ने, न यिनलाई लाम्ना दिन पर्ने, न तातो पानी न चिसो पानी।
सुनिता,
हजुर,
के गर्ने हो यो? आमा कति बिना गाउँ कति राम्रो। आहा,
घुन लाएर हेर त यस्तो भएछ भने दुःख गर, अब खाना भ्याइँदैन, राख्दा राख्दै राख्दा राख्दै।
यो मेरो औषधि राखिदेऊ न ल, हिजो बेलुकी धन्नै भेटेर मारेन भने।
यो औषधि नि मैले कति राखिदिनु भने है, छ्या, यो त झिझै लाग्छ पो त कहिलेकाहीँ त।
के गर्ने,
सम्झाउन है आफ्नो पोइलाई त, अब यस्तो छ हाम्रो यत्रो यत्रो छोरीहरू भइसके, अब हुन्न, अब पारा मात्रै हुन्न, राम्रोसँग पढाउन सक्नुपर्छ, बढाउन सक्नुपर्छ भनेर त तिमी आफूले पनि त बुझाउन सक्न पर्यो नि है।
बुझ्ने श्रीमान भएदेखि त बुझाउँथे नि, जति बुझाए पनि बुझ्ने भए पो। अझ म ओल्लो कोठा गएपछि पछि पछि जाने, के गर्नु लागि जसरी, पल्लो कोठा गए पनि पछि पछि जाने। म त दिक्क लागिसकेँ।
किन त्यस्तो विधि पागल भयो होला कि त्यो मर्ने बेलामा फेरि है? कति छोरा चाहिएको त?
खै आफै मरौँ जस्तो हुन्छ कहिलेकाहीँ त्यसको बानी बेहोरा देखेर।
त्यस्तो जाबाका लागि के मर्ने हो र? बरु छोड्ने नि, दुनियाँ ऊ छ त, कानुन छ, कानुन के का लागि बनेको? त्यस्तै अपराधीहरूलाई। त्यो त एक किसिमको अपराध पनि हो रे नि, तिमीलाई थाहा कि छैन? कता कता फिल्ममा, कता कता समाचारमा के केमा भनिराखेको हुन्छ त। तिमीले त गएर मुद्दा हालिदियौ भने पनि बलात्कारको मुद्दासम्म लाग्छ।
अब
आफ्नो लोग्ने मात्रै भनेर हुन्न के रे, आफ्नो इच्छा विपरीत कसैले कसैलाई टच गर्न मिल्दैन के। तिमीलाई त बच्चाको लागि फोर्स गर्ने त्यस्तो पनि हुन्छ त।
अरू केही गरौँ भने छोरीहरूको मुख हेरेर केही गर्नु मन लाउन्न, फेरि समाजको अगाडि पनि शिर झुकाएर हिँड्नुपर्ने हुन्छ। त्यही झगडा भयो नि कुटे नि पिटे पनि श्रीमान छ भनेर समाजले त हेप्दैन भन्ने बाटो हो। आफू भित्रभित्र हरेस खाई मरी जिउनु परेको छ। दिक्क लाग्छ कहिलेकाहीँ सम्झेर।
ए समाज अब यस्तो हो के हो जिन्दगी जिउनलाई। म नि पहिला पहिला मैले यसो फिल गर्छु क्या अहिले। पहिला पहिला अब के अरे मेरो त यो दोस्रो बिहे हो नि त। अनि मेरो पहिलो बिहेमा मलाई कति टर्चर दिने, कति पिट्ने, गाली गर्ने है, मुख छाड्ने के, यति धेरै नराम्रो शब्दहरू मुख छाड्ने कि है। अनि माइत आएर भनौँ, माइतकाले नि ए एकबाट दुई, दुईबाट तिन, तिन पछि त घिन भइन्छ, राम्रो हुन्न, जस्तो भयो नि पहिलो घरबार भनेको पहिलो घरबार हो पहिलो। अनि कारबारीले नि ए मैले रोपेको बर आजसम्म कुनै ढल्या थिएन, यही अगतिली भर ढलेको हो, यही नराम्रो भर हो, ज्वाइँ त ठिक छन्, यस्तो छन्, यति तारिफ माइतीले उसैको है, कारबारीले उसैको। अब घरकाले त आफ्नो छोराको सपोर्टै गर्ने भए। म त कति एक्लो भएको थिएँ कि। अनि मलाई नि यस्तै टर्चर दिने, जस्तो थाकेर आछ कि यो हुन्छ नि त मान्छे दिनभरि काममा थाकेर आछ कि, मन खुसी हुन पर्यो मेन कुरा त है, मन नि खुसी छैन, ए पिटेछ, उसले पिट्दा पिटानी सहन पर्ने रे, उसले माया गर्दा खुसी पनि भइदिन पर्ने रे। अनि त्यो सम्बन्धमा थिएँ। अनि म त त्यो सम्बन्धबाट निस्किन मलाई कति गाह्रो भयो कि, साथ दिने मान्छे कोही भएनन्। अब यो बाहेक त मेरो त जिन्दगी नै छैन होला, मैले त सहनै पर्छ। अब माइत गयो नि माइतीले नि त्यहीँ जा भन्छन्, अब दिदीबहिनीकोमा गयो नि त्यहीँ जा भन्छन्, ठिकै छ लोग्ने स्वास्नीमा त्यत्तिको त भइ नै हाल्छ, के हुन्छ र भन्छन्। अब मलाई नि फेरि 2-3 वर्षपछि त कस्तो आदत भयो भन्दा चाहिँ यस्तै नै होला, सबैको यस्तै होला जस्तो भयो। तर मैले बिचमा अब जात्ताबित्ती भयो भनेर फेरि मैले जब स्वत्त त्यसलाई छोडेँ है, त्यसलाई छोडिसकेपछि एक्लो मन ढुक्क के, खाए नि ढुक्क नखाए नि ढुक्क के हेर। अनि त्यसपछि पछि यता बिहा भयो, उसँग बिहे भएपछि बल्ल मैले महसुस गरेँ कि लोग्ने भनेको त यस्तो पो हुनपर्छ त भनेर के। आफ्नो पनि त दुःख सुख बुझ्दिन पर्यो, तँलाई गाह्रो साह्रो के छ भनेर बुझ्दिन पर्यो होइन र?
हो नि, त्यही पनि म त सक्दै नसकेको भाइ, छोरीहरूको मुख हेऱ्यो, छोरीहरूले दुःख पाउला भन्ने हुन्छ। बरु एकान्तमा घाँस काट्न बारीमा गएको बेला रुँदै बस्छु, मन हलुका बनाएर फेरि घर फर्किन्छु। अब समाजले घृणा गर्नुभन्दा पनि बरु यसैको कुटाइ खाइ बस्नु जस्तो लाग्ने, नसक्नु।
ए मैले तिमीलाई अघि भन्न खोजेको नि जस्तो त्यही समाजको कुरामा के, जस्तो तिमीले भन्यौ समाजले घृणा गर्छ भनेर, अब जस्तो मलाई नि त्यो टाइममा त्यही लाग्थ्यो, समाज, इष्ट मित्र, बाउ आमा दिदी बहिनी सबै खुसी थियो, तर म दुखी थिएँ। म नै दुखी भएपछि अरू खुसी भएर मलाई त के काम लाग्दो रहेछ र, होइन र? अहिले फेरि अरू सबै दुखी छन् मेरा, म खुसी छु, म खुसी छु त म खुसी भएपछि त सिद्धो, यो पो हो मेरो जिन्दगी त भने जस्तो लाग्छ। हेर छोरीहरू पनि अब आफ्नो आफ्नो भाग्य सबैले लिएर आउँछन् के, तिमीले तिम्रो भाग्य लिएर आऊ, मैले मेरो भाग्य लिएर आउँछु, तिम्रा छोरीहरूले उनको भाग्य लिएर आछन्, भाग्य लिएरै यो धरतीमा जन्मेका हुन्छन्, भगवान्ले जन्म दिनुभएको हुन्छ। त्यही भएर त्यति धेरै सोच्न नि पर्दैन। तिमी यस्तो उमेरको पनि छौ त बुढो भन्दा त अब बिचरा यस्तै सानै उमेरमा त्यत्रा त्यत्रा छोरीहरू पाइसक्यौ, अब तिनीहरू कहिले कोही कहाँ छन् कोही कहाँ छन्, काखमा कोही छैनन्, लाखा र पाखा सबै, त्यस्तो गरेर नि अनि कति समय जिन्दगी चलाउँछौ ल भन त।
त्यही पनि छोरीहरूलाई पनि मायै गर्दैनन् फेरि,
अन्त छोरा चाहिएको मुर्दोलाई अनि किन माया गरोस् त अब त्यसले?
न छोरीहरूलाई माया गर्छ न मलाई माया गर्छ।
पहिलाको
कहिलेकाहीँ त बरु घाँटी नै थिचेर विषय हालेर मारिदिउँ जस्तो हुन्छ।
किन मार्न पर्यो त?
के गर्नु फेरि, आफ्नो कमलो मन फेरि सक्दै सक्दिनँ है।
दुनियाँ संस्थाले लगेछन्, संस्थाले लगेछन्, हेर्दैछन्, पाल्दैछन्, भइगयो नि, किन घाँटी थिचेर मार्न पर्यो र? बरु तिमी नि आफूले एउटा केही काम गर्ने हो कि कसो गर्ने हो कि त्यतातिर बरु लाग भन्छु के अरे मेरो सल्लाह चाहिँ। अब औषधि त राख्नु त राखिदिउँला, अब
यो औषधि किन्दा किन्दा पैसाको नाश, शरीरको पनि नाश,
न कति नाश हुन्छ हुन्छ भन्छन् नि। म त आजभोलि टिकटकतिर हेर्छु, के के हेर्छु, यो बच्चा नबस्ने यस्ता औषधि त खान हुन्न रे के, धेरै त यसले त भित्रभित्रै खोक्रो गराउँछ अरे, धेरै गाह्रो हुन्छ अरे।
यति गाह्रो भएको छ कि है, कस्तो गाह्रो भएको छ नि, त्यो त मलाई मात्रै थाहा छ नि, खानेलाई थाहा हुन्छ, नखानेलाई के थाहा हुन्छ र।
अनि त्यस्तो औषधि पनि तिमीले बारम्बार खान्छौ है। यस्तो कुरामा त यो त एक हिसाबको बलात्कारै हो के, बुझ्यौ नि? यो त एक हिसाबको एकदम घृणित मान्छे, एकदम घरेलु हिंसा बलात्कार जस्तै हो। तिमीले यो विषयमा आवाज उठायौ भने सबैले उठाएर उठाउने होइन कि तिमी एकजनाले आवाज उठाउ त तिमी जस्ता महिला हजार छन्, फेरि तिम्रो लोग्ने मात्रै यस्तो होइन, अरूका नि छन् यस्ता। तिमीले आवाज उठाइदियौ भने अरूलाई पनि हिम्मत मिल्छ के, ओहो यस्तो गरेर जान पर्ने रहेछ, यसरी बोलेपछि त न्याय पाइने रहेछ, हामीले नि गरी खान सिक्ने रहेछौँ भन्ने हुन्छ के मान्छेलाई। उदाहरण बन्न सक्छौ तिमी त झन्, बोल।
त्यही त,
म त त्यही भएर त्यही भन्छु, अब उ गर्दैनौ भने त के भन्ने हो र, अब तिम्रो विचार हो।
रिस उठेको बेला त्यही गरौँ जस्तो पनि हुन्छ, फेरि एकछिनमा फेरि अब माया पनि लाएर आउँछ। जे जस्तो भए पनि पहिलो घरबार हो, जे जस्तो भए पनि श्रीमान हो, के गर्नु है भने जस्तो हुने।
ए श्रीमान त अब
फेरि अनि रक्सी खाएर सास परेपछि लात्ताले हान्ने, लट्ठीले हान्ने, जे पाए त्यहीले बजाउँछ फेरि। अनि त्यो सम्झिँदाखेरि त खोलामा बढेको खोलामा गएर हाम फाली मरौँ जस्तै हुन्छ भाइ।
त्यस्तो मर्ने उ गर्नु त हुन्न भाइ, बल्ल बल्ल पाएको जिन्दगी किन मर्ने हो र, अब आफ्नो बाँचेर उ गर्न पर्छ।
तिमीहरूको जोडी देखेर मलाई त कस्तो हुन्छ नि।
ए आफ्नो भाग्यमा छ भने खुसी आउने रहेछ। मान्छेले कति भरम छरिदिन्छन्, ए एकबाट दुई भएपछि त राम्रै हुन्न, यो हुन्न त्यो हुन्न। आफ्नो भाग्य बलियो छ भने एकपछि दुई होइन एकपछि सात भयो भने राम्रै हुन्छ भाइ। मान्छेले कति डराउन दिन्छन् के, ए जा अब केही हुन्न।
हुन त हो
म त दोस्रो घरमा झन् राम्रो भयो जस्तो मान्छु मान्छेहरूको। यस्तो पहिलो घरबारमा आफू नि परिपक्व भएको हुन्न, ऊ पनि परिपक्व भएको हुन्न, अलिकति व्यवहार मिल्दैन, कुरा मिल्दैन। नयाँ घरमा गएर पहिलोचोटि घुलमिल हुँदाखेरि संस्कार थाहा हुन्न, यो थाहा हुन्न, बुहारीलाई यतिसम्म गर्छन् भन्ने व्यवहार थाहा हुन्न। पहिलो बिग्रेर दोस्रोमा आइसकेपछि त पहिलोमा नि यस्तो गर्थेँ, योमा नि यस्तो गरेँ, यस्तै चाहिँ रहेछ क्या हो भन्ने अलिकति आफूले पनि एडजस्ट गर्न सकिन्छ नि त, त्यस्तो हुन्छ।
हो नि,
तर तिम्रो विषयमा चाहिँ फेरि यो त कानुनी पनि अपराध हो हेर, त्यही भएर यस्तो चिजहरू चाहिँ सहेर नबस है चम्पा, नबस।
के गर्नु, माइतीको सपोर्ट पनि छैन, एक्लै कहाँ जाउँ, कसरी के गरौँ, म त केही सोच्नै सक्दिनँ भने। कोही साथीसँगै पनि त्यस्तो मलाई सपोर्ट गर्ने, मलाई मेरो पीडामा हेल्प गर्ने कोही पनि छैन। फेरि माइतीलाई भन्यो, माइतीले पनि ए सुध्रिहाल्छ पछि, छोराछोरी छन्, आफ्नो दुःख गरेर खाएर बस्न त, सत्य भएपछि सब ठिक हुन्छ भन्छन्।
त्यही हो, त्यही भन्ने हो, माइतीको त कामै त्यही रहेछ है।
आफू जति सत्य भयो, आफ्नो हड्डी नै बिलाइसक्यो, जति सत्य भए पनि।
कुन्नी मरेर जाँदासम्म नि सुध्रिन्न त दुनियाँलाई सुधार्ने हामीले ठेक्का लियो, हाम्रो चाहिँ जिन्दगी छैन, हामीले त्यसलाई सुधार्ने भनेर हामी कति समय कम्प्रोमाइज गर्ने त लु भन त।
त्यही त।
कम्प्रोमाइज गर्नु पनि त एउटा हद, एउटा समय, एउटा लेभल हुन्छ नि त। आज सुध्रेला भोलि सुध्रेला, त्यसको लात्तो खाछ, त्यसको कुटाइ खाछ, मुख छाडेछ, अनि त्यस्तो पनि कति समय सुध्रेला भनेर कुरेर बस्नु त।
त्यही त, जति गरे पनि हुन्न रहेछ।
त्यस्तो जाबो काम छैन चम्पा। अब मलाई हुन त तिमीले कस्तो सोच्छौ, अब फेरि बिगार्न खोजी भन्ने सोचौली, तिम्रो विचार हो। अब के गर्ने हो त गर।
होइन, मैले किन त्यस्तो सोच्ने हो र? जे देख्यो आँखाले, जे भोगिरहेको छु मैले त्यही भन्ने त हो नि। समाजले बाहिरकोले देख्ने हो, बारीको बाली र गालाको मासु घरकाले कहिले देख्दो रहेछन् भाइ?
देख्दैनन् देख्दैनन्, त्यस्तै रहेछ त नि यो छोरी।
बरु यहाँ आएर तिम्रा कुरा सुन्दाखेरि चौताराको उसमा बसेर शीतलता हावा खाए जस्तो आनन्द फिल लाग्छ तिम्रा कुरा सुन्दाखेरि।
त्यही त, म त फेरि आफू पनि पहिला यस्तो व्यवहारहरूमा यस्तो हिंसामा परेको भएर फेरि यस्तो सहेर बस्न नहुने रहेछ, यसको विषयमा बोल्न पर्ने रहेछ भन्ने महसुस गरेर तिमीलाई भन्या हो। यही मात्रै हाम्रो जिन्दगी सीमित हुने होइन कि, योभन्दा अगाडि नै थुप्रै खुसीहरू हामीलाई कुरेर बसिरहेछन् के। तिनी खुसी भेट्नको लागि हामी यो अन्यायसँग लडेर अगाडि बढ्न पर्छ। अब बाँकी त तिम्रो विचार हो भाइ, भिर जाने कुनै गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न भन्छन्। अब तिमीले म गर्छु आँट्छु भनेर कानुनमा जान्छौ भनेदेखि म नि तिम्रो साथ लाएर मैले नि कति कुराहरू त देखेकै हो, यस्तो गर्थे, यस्ता औषधिहरू मलाई ल्याएर राख्न दिन्थे बिचरा, उसले देख्ने गरेर खान नमिल्ने, पापास बहिनी छोरी जन्मिसके अझै पनि छोरछोरी पाउने भन्ने दुनियाँ तमासा गर्थ्यो, जाँड खाएर पिट्थ्यो, यिनी चिज त मैले भनिदिन सक्छु। तर सिधै तिमीभन्दा अगाडि म कानुनमा गएर ए यसो गर्थ्यो यसको पहिले भन्न त मैले नि त मिलेन नि त।
मिलेन। ल त है, कुरा गरेपछि कहिले सकिँदैन। बरु यो औषधि लिन म भरे बेलुकी आउँछु अनि एकछिन बसेर कुरा गरौँला।
अँ हुन्छ हुन्छ ल।
त्यो रक्सी खान गएको पनि हुन्छ, अहिले त घरमै छ, मार्छ फेरि कहाँ गयो कि भनेर म जान्छु। ल ल है।
ए हुन्छ हुन्छ ल, जाऊ त नि है, डरै डरमा जाने भयो तिम्रो जिन्दगी पनि। खै भनेको नि मान्दिनन्, अब मान्ने नि कसरी हो र बिचरा, साथ सपोर्ट दिने कोही छैनन्, त्यत्र पाँच पाँच बहिनी छोरी पार नि एउटा साथमा छैनन्। अब कहिले कसको, कोही कसको सहारामा, कोही कसको सहारामा, अब यस्तो गरेर नि जिन्दगी के जाला र खै। अब भने भने जस्तो, नभने के नभन्ने भने जस्तो, अब गाह्रो छ, धिक्कार जाओस्। कस्तो हुने के कोही कोही छोरा मान्छे त, सबै त भन्न मिल्दैन, तर कोही कोही चाहिँ राक्षसै हुँदो रहेछन्, राक्षस पनि।
ए हलासिन राकेश, त कहाँ गएको? छिटो आइज यहाँ, छिटो आइज। त हलासिन राकेश, त भने किन मान्दैनस्? मलाई छोरा चाहियो भने बेला त किन आउँदैछ? त कसको कुरा सुनेर त बाहिर बाहिर डरिस्? भन् छिटो, छिटो आइज। ए राकेश, त कसको कुरा सुनेर त भने मान्ने? ए चम्पा, ए चम्पा राक्षस, त कहाँ गएको? छिटो आइ यहाँ घरमा। त कसको कुरा सुनिस्? तेरो नाटक को छ? मैले भने बेला नआउने। यहाँ मलाई छोरा चाहियो, आज सँगै बसेर सल्लाह गरेर छोरा चाहियो, छिटो आइज यहाँ। त मैले भनेको बेलामा, मैले डाकेको बेला त नआउने। त कसको कुरा सुनिस्? तँसँग को छ? तेरो नाटो को छ? भन् छिटो। होइन भने तेरो नाटो पनि छैन, को पनि छैन भने मैले बोलाएको बेलामा यहाँ आइज। यहाँ छोरा बनाउनु पर्यो, छोरा चाहियो मलाई छिटै। छोरा मात्र, छोरी मात्रै भएर हुँदैन, छोरा भनेको राक्षस। यहाँ हाम्रो वंश चाहिँ, हाम्रो वंश भनेको बाउ बाजेदेखि लिएर यो ठाउँको गाउँ टोलको धुरी ठर्याउने वंश हो। राक्षस छिटो आइज भने त म हेर यहाँ भनेको बेलामा त आइनस् भने तँलाई मैले जानेको छ, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो मलाई थाहा छ। त सही इमान्दार भइदिन, तैँले मैले बोलाएको बेला किन आइनस्? पहिले बोलाउँदा नआउने आइमाई त कसले बोलाउँदा आउँछस्? ए राक्षस भन् छिटो, यहाँ आइज। आज तर म सल्लाह गरेर कुराकानी गरेर अब छोरा चाहिन्छ। छोरा छोरा भनेको थाहा छ तँलाई? जसको भैँसी त्यसको वन, जसको छोरो त्यसको धन भनेको तँलाई थाहा छैन? राक्षस त छिटो आइज यहाँ भने किन मान्दैन?
त्यो सुनिताले भनेको कुरा पनि ठिकै जस्तो लाग्छ मलाई। आखिर चाहिँ जिन्दगीमा मरिलाने के छ र? यत्रो अन्याय अत्याचार सहेर बस्नुभन्दा केही न केही गर्नुपर्छ होला। रात दिनको कुटाइ पिटाइ चुटाइ कति सहनु, दिक्क लागिसक्यो। आफू दुखी भएर समाज खुसी बनाउनु पनि राम्रो हो जस्तो लाग्दैन मलाई। मुर्दोले फेरि खाएर मरे जस्तो छ, हेर कराएर अब मार्छ फेरि। हे भगवान्, मेरो त भाग्य नै कस्तो। अब खै के गर्ने हो फेरि, नगए पनि बाहिरै आउला भन्ने पिर, मर्नु नसके। के भयो, किन कराएको?
के भयो के न त कहाँ मरेको त?
कहाँ जानु नि, बाहिर काम थियो, काम गरिराखेको थिएँ नि।
बाहिर काम थियो, काम गरिरहेको थियो। मैले त्यत्रो कराएको तँलाई थाहा भएन, तँलाई सुनिनस्, खालि बाहिर बाहिर
सुनेर त आएँ त। अनि
सुनेर आएँ। त्यत्रो बेर कराउँदा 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 मेरो घोग्रै सुकिसक्यो, बल्ल बल्ल आएँ। रात छैन
मलाई कराउँदा सुक्या हो र जडियाले रक्सी खाँदा सुक्या हो नि?
हो जड्या भन्, हाम्रो श्रीमानको नाम बिगार दुनियाँलाई।
दुनियाँ समाजको अगाडि निक्लेर मुख देखाउने लायक बनाएको छैन, अझ ठुल्ठुलो कुरा आफैको जो चोर उसकै ठुलो स्वर, आफै बोक्सी आफै धामी।
बाबा कसलाई बोक्सी भन्यो, कसलाई नाइ भन्यो, तँलाई ला खाइस् त भने नमान्ने त ला तँलाई अझ पुगेन त भने मान्दैनस् ला खाइस् भने नमान्ने त। मैले भनेको नमान्नुको कारण के? तँलाई कसले भन्यो, कसले कुरा सिकायो, तेरो को छ? यता सुन, अब
यस्तो जडियासँग बस्नुभन्दा त बरु झुन्डेर मर्नै बेस।
चुन्नेर मर्ने बेरी। अब हेर बुढी, तेरो र मेरो सहमति र सल्लाह अनुसारको अब छोरा चाहियो क्या, छोरा छोरा बनाउनु पर्यो।
चाहिन्छ तिमीलाई छोरा? भएको छोरीहरू सबैको घर घरमा मागी खाने बनाएको छ, अझ छोरो रक्सी खाँदाखेरि यही घर पनि कतिखेर बेची खान्छ, अझ छोरो पाएर के खुवाउँछौ?
ए अझ मलाई थर्काउँछस् तैँले मलाई?
बेइज्जती।
छोरी भनेको छोरी हो, छोरो भनेको छोरो हो। छोरो चाहिन्छ। छोरो भनेको हाम्रो बाबुबाजेको कुल घर उभिएर बस्ने वंश धानेर बस्ने, त्यति थाहा छैन। छोरी भनेको त अर्का घर जाने जात, अर्काको।
अर्का घर जाने जात हो भने अर्का घरबाट आउने जात पनि होला नि। तिमी जरियाले अर्कै खोजेर छोरो पाऊ, म सक्दिनँ छोरो सोरो पाउन।
बुढी सुन, हामी भनेको छोरो मान्छे हो, अर्काको छोरी ल्याएर बस्ने, सँगै बसेर सँगै काम गर्ने मान्छे। तिमीहरू छोरी मान्छेले अर्का छोरो ल्याएर घरमा राख्न सक्छ दाजुभाइको छेउमा? त बढी नबोल, अब छोरो पाउनुपर्छ, बुझिस्?
म सक्दिनँ,
सक्दिनँ भने हुन्छ।
म सक्दिनँ, अर्कै बिहे गर्नु अनि पाउनु।
मैले अर्को बिहे गरेँ भने त कोसँग जानु खोजेको छस्, तेरो को छ नाटो भन् छिटो, होइन भने हेर बुढी, तेरो मेरो सहमति अनुसारले छोरा पाउनुपर्छ, छोरा पाउनुपर्छ।
पाउँदिनँ म छोरो सोरो।
के अरे के अरे के अरे त मान्दिनँ भन्छस्, मान्दिनँ भन्छस्, छोरा पाउनु।
हेर धेरै हात छोड्ने काम नगर, नत्र म विष खाएर तिम्रो नाममा मरिदिन्छु, अनि बल्ल थाहा पाउँछ, अनि पाउँछ छोरो।
त्यसो भए
जहिले रात दिन कुटेर हैरान पारेको पारे गर्ने मलाई।
यता सुन, त्यसो भए बुढी म तँलाई कुट्दा पनि कुट्दिनँ, तँलाई मेरो हात छोडेर तँलाई जखम गर्दा नि गर्दिनँ, तैँले भनेको कुरो मान्छु। छोरो चाहिँ चाहिन्छ है त, सुनिस्? छोरो नभएर हेर बुढी हाम्रो सिँगार हुँदैन,
होस् कि नहोस् म पाउँदिनँ।
नगर पाउनुपर्छ। छोरो भनेको वंश हो, दाजुभाइको अगाडि इज्जत हान्ने हो, हाम्रो घर धुरी ठड्याउने हो, थाहा छ?
जेसुकै
यी छोरोले कति गर्छ इज्जत, तान्छ, आफ्नो बाबुबाजेको सम्पत्ति बनेर यहाँसम्म काम गरेर इज्जत तानेर काम गर्छ। तँलाई त्यति पनि थाहा छैन बुढी।
पहिले त्यो पाँचवटा छोरीलाई कहाँ कहाँ लगेर अर्काको घरमा आश्रममा लगेर राखेको छ, ल्याएर राम्रोसँग पढाइ लेखाइ गरी भविष्य देऊ न, अनि बल्ल पाउँछु छोरा। आफ्नो छोरीलाई अर्काको घर घर गोठाला बनाएर राख्ने अनि छोरो चाहियो छोरो चाहियो, लाज पचेको जडिया।
ए लाज भनेको चर्या भन्छस्, छोरी भनेको अर्का घरमा जाने जात, ऊ आफै जान्छ, आफै हुर्किन्छ, आफै बढ्छ। छोरीलाई पढाए गुनायो भने बालुवा पानी हालेर हुन्छ, बुझिस्? त्यही भएर छोरो चाहिन्छ। छोरो भनेको मै हो, मैको घुँडो। छोरी त के अरे अरे जाने जात हो, उसलाई जति माया गरे पनि जति गरे पनि कहाँ कहाँ जान्छ जान्छ, जान्छन्, हुर्किन्छन्, बढ्छन्। छोरीलाई माया गऱ्यो भने हेर बुढी बालुवा पानी हालेर हो। त्यही भएर हेर अब राम्रो मुखले बसेर राम्रो प्रगति गरेर बुढी तेरो मेरो सल्लाह सहमति अनुसारको अब छोरा पाउनुपर्छ है। मैले भनेको छु नि, भने मान, किन भने मान्दैनस्, किन बोल्दैनस्, बोल छिटो। हेर बुढी भने मान्ने, यदि मानिनस् भने मैले जाने छैन तँलाई, होइन?
छोरा मन छैन मलाई। छोरा।
कहाँ छोड्ने भने, कहाँ छोड्ने भने छोरा पाउनुपर्छ, छोरा। ए
धेरै महिनादेखि घर त आएँ, बुढीलाई खबरै नगरी आएँ। बुढीलाई खुसी छ कि छैन? खुसी नै होला, घर आइपुगेपछि त रिसाउने नै होला। म फकाइहाल्छु नि रिसाइ भइहाल्यो भने। अब यत्रो महिनामा अब घर आइसकेपछि त बुढो भनेर बोलाउँला त, रिसाउनु नपर्ने हो। ए बुढी, ढोका त खुल्लै छ। बुढी छैन के घरमा? ए बुढी, ए म त
को पोइ लौ के हो मान्छे त खबरै नगरिकन
खबरै नगरी त आएँ त, अब के गर्नु, अब आइपुग्नु लागेको थियो, के खबर गर्नु, दुःख के दिनु भनेर।
दुःख के? अनि आउने बेलामा म आउने हो भन्न पर्दैन त, हिजो मात्रै कुरा भएको थियो, केही भन्नु भएन फेरि।
हिजो त भएको हो, तर म आउँदाखेरि खबर नदिई आएँ।
किन त नि खबर नदिआएको? के बुढीले के गरिछे भनेर बुझ्न आएको हो क्या चियो गर्न?
होइन होइन,
अनि के त अनि नभनी आउनुको कारण चाहिँ के त?
किन दुःख दिनु,
ए भन्दा चाहिँ दुःख हुन्छ बुढीलाई, भन्दा चाहिँ दुःख हुन्छ के बोली सिद्धिन्छ?
अनि घरदेखि बाहिर के हिँडाउनु, बर्खामा छ पानी परिरहेको छ भनेर के
लिन त म आउँछु भनेकै होइन नि त, आउँदैछु भनेर फोनमा भन्।
खबर चाहिँ गर्नुपर्ने, खबरै गरेन भन्दैछु त।
त्यही त किन नगरेको त नि?
अब होस्, अब म आफै जान्छु बिस्तारै बिस्तारै भन।
नाटक शङ्का, ए के गरिछ मेरो बुढी, को रहेछ घर, कोही रहेछ भनेर रङ्गे हात भेट्छु भनेर आएको होला होइन?
होइन के त्यस्तो मैले कहाँ भन्नु खोजेर,
नभए के नभनिकन आउने त नि? हिजो मात्रै त्यत्रो कुरा गरेको, म भोलि घर आउँदैछु बुढी भन्दा के हुन्थ्यो र?
पहिला पनि हामी पहिलाबाट सँगै बस्दाखेरिमा त्यस्तो केही पनि व्यवहार बानी आनी बानी केही गरेको थिएनौँ। म त त्यही पहिला जस्तो सम्झेर अनि मेरो बुढी त पहिला जस्तै छ, लपन छपन गर्न जान्दैन अब भने पो आएको त म।
अनि त्यस्तो बुढीको लपन छप्पन छैन भन्ने विश्वास भएदेखि त हिजो त्यत्रो कुरा गर्दा म भोलि आउँदैछु है भन्दा म कहिले आउने भनेको कहिले आउने कहिले आउने थाहै छैन भन्थ्यौ त तिमीले त। अनि
भन्नु त भन्नु खोजेँ बिर्सेछु के
जा अब यो छोरा मान्छेको जात जति घरमा दुःख गरेर बसे नि के नरिसाउने नि, तिमी त्यही नियतले आएको हौ कि?
बाबा, नरिसाउ नरिसाउ। अब
माथि त्यो सिर्जनाको बुढाले नि त्यही भन्थ्यो अरे के, रङ्गी हात भेट्ने भनेर आएको हेर बुढी त कोहीसँग रहेन रहेछ भन्थ्यो अरे, त्यस्तै तिमी नि त्यस्तै गर्न आएको।
अर्काको बुढाबुढी त्यस्तो छ भने हाम्रो त त्यस्तो छैन त,
तिमीले चाहिँ त्यस्तो सोच्दो रहेछौ मलाई भन्ने पर्यो कि मलाई नराम्रो लाग्यो।
सोचेको छुइनँ भन्ने छु त।
जाऊ गएर भित्र छापा मार अब पुलिसले जस्तो, अब को छ के छ हेर खाटामुनि भकारीमा।
म किन छापा मार्ने?
किन त्यस्तो गर्यौ त? मलाई रिस उठ्यो नि त, चित्त दुख्यो नि त, किन नभनी आएको त? भन्न पर्छ नि त आउँदैछु यस्तो छ भनेर। अचम्म।
ल भन्नु त पर्ने, मेरै गल्ती भयो, म अहिले भनिनँ, ठिक छ। अब पहिला कस्तो बसेको त्यस्तै बसिरहेको छ, लपन छपन गर्नु आउँदैन जान्दैनौ अब भनेन, तर विश्वास लागेर चाहिँ म हिँडेको आएको त।
त्यही त त्यस्तो लपन छप विश्वास लाएर आएको रे। के म लपन छप्पन गरेर चाहिँ तिम्रो घर तिमी आउँदै आउँदैनौ र?
किन नआउनु, आउनु पर्छ र आफ्नो घरमा त।
अनि नभनी आउनुको कारण त्यही त हो नि, यसको केही रहेछ भने म त जाऊ बस, म त रिस उठ्छ।
भन रिसी कि नरिसी अब
अनि नरिसी कानै।
खुसी हुने दिनमा रिसाएर हुन्छ
खुसी के को खुसी हुने हो त, अब सम्बन्धमा विश्वास नभसी केही नि हुन्न। तिमीलाई म प्रति विश्वासै नभएर यस्तो गरेका हौ।
बुढा। विशेष भएको थियो कि मैले फोन गर्छु भनेर बिर्सेछु, भइ त हाल्यो।
अनि हिजो कुरा हुँदा किन भनेनौ त नि? हिजो बिर्स्यौ भन्नै बिर्स्यौ?
ल ल ल हिँड भित्र
नाटक गर्छौ कि तिमी? यस्तो गर्दा मलाई राम्रै लाग्दैन।
ल हिँड ल, नरिसाउ नरिसाउ, छोरी मान्छे रिसाएको पटक्कै सुहाउँदैन के।
नरिसाउ। अनि म तरकारीहरू बनाउँथेँ, माछा मासु कहीँ ल्याउँथेँ, केही व्यवस्था गर्थेँ भनेको भए तिमीलाई त राम्रो हुन्थ्यो नि के।
ल जे छ त्यही खाम भइगयो त।
खाऊ अब गुन्द्रुकको झोल र भात।
बुढी आज मेरो बुढी कति खुसी भएर भाँडा माझेछ। किन यता यता हेर न, यता हेर, खालि रिसाउनु मात्रै जाने छ। यसो बुढा आएपछि हाँस्नु, गफ गर्नु, अनि के छ बुढा भन्नु। अनि बुढी त सुन न, भरे तरकारी के खाने भन न।
के खाने हो र? छोरीहरू सबै एकतिर के खाछन् के लाछन्, आफूलाई कति पिर छ, उसलाई भने खानाको चटारो।
खालि छोरी छोरी छोरीको मात्रै कुरो गर्नुपर्छ, त्यो अलक्षणको कुरो गर्नुपर्छ। हाम्रो बुढाबुढीको कुरो चाहिँ गर्नु पर्यो छिटो। तरकारी के खाने भन्दा नबोल्ने। आज फेरि खुसी गरेर भाँडामा आएछ, त्यही भएर म बुढी खुसी गरेर आएको। खालि छोरीको मात्रै कुरा गर्दा छोरीको मात्रै कुरा, त्यो अलक्षणको कुरा नगर। हाम्रो त्यो
आफूले पाएको सन्तानको कुरा नगरेर कसको कुरा गर्नु नि? के खाएका छन् के गरेका छन्, पिर हुन्न मलाई?
बाउ बाबु मलाई त्यस्तो कुरा नगर बुढी, ती छोरीहरूको कुरा नगर। मैले गर्ने भनेको छोरा हो, छोरा छोरा पाउनुपर्छ, बुझिस्? खालि
छेउमा बसेर जे पाए त्यही भन्ने होइन है, मलाई मन पर्दैन।
जे भए त्यही पनि होइन, छोरीको कुरा गर्दै नगर। मैले भनेको छ हेर बुढी, छोरा पाउनुपर्छ, होइन भने तँलाई पख मिल्दैन। तँलाई।
खान र सुत्न मात्रै जानेको मुर्दो, छोरीहरूको पिर छैन। आफूलाई छोरीहरूको कति पिर छ, खाएको पनि पछि परे छैन, के खायो होलान् के गरे होलान् भन्ने टेन्सनले मर्न आँटिसक्यो। कुन दिन यो राक्षससँग भेट भएछ मेरो, मर्न पनि नसक्ने बाँच्न पनि गाह्रो गाह्रो भइरहेछ।
कस्तो गर्मी भएको,
धेरै थाकेर बसे जस्तो छ त।
थाकेको त हो नि, अब घाँस काटेर आएको, भात पकाउनु भयो होला नि।
भात टन्न पकाएर राखेको छु, खाने हो कि?
किन यस्तो कुरा गर्नुहुन्छ हौ? छ्या, के भयो?
यहाँ हेर नि, यहाँ दर्शन भेट्छ नि मैले, के हो यो? किन यो कसले ल्याएको यो? के
ए यो दबाई उसको हो के, माथि त्यो चम्पाको।
हेर, उसको घरमा भयो भने घरमै हुन्थ्यो, यो चाहिँ यहीँ आफ्नै घरमै भेटिराखेको छु।
त्यही त, त्यसले चाहिँ मलाई राख्न देखियो के यहाँ।
किन राखेको?
अब त उसको पहिले खै को के के नराम्रो व्यवहार गर्छ अरे, खालि पाँचवटी छोरी पाइसकेछ नि त त्यहाँ माथि, अनि अझै छोरा चाहियो छोरा चाहियो भन्दै के के रिस गर्छ अरे, औषधि खाएको थाहा पायो भने झन् कुट्ने पिट्ने मार्ने जस्तो गर्छ अरे। अनि त्यही भएर चाहिँ तिमीले राखिदेऊ, उहाँ देख्छ फेरि छामछाम र छुमछुम गर्छ, म जता गयो त्यतै अघि अघि पछि पछि डुल्छ भन्ने कुरा गरेको थिइन् तिनले, त्यही भएर राखिदिएको हो मैले।
धेरै बाना नबना, यही औषधि यही घरमा यहाँ पहिला थिएन कि म बाहिर जाँदाखेरिमा नाठो कुन चाहिँ नाठो ल्याएर यहाँ राखेको थियो, यो जाने भने त्यही नाठो टिपेर जाऊ।
नचाहिने कुरा नगर है तिमी, मलाई फेरि रिस उठेर आउँछ।
किन राख्नु म अर्काको औषधि बोलाएर दिएन नत्र मेरै आँखा अगाडि।
उसको पहिले थाहा पायो भने मार्छ अरे के, उसलाई कुट्ने पिट्ने कस्तो घरेलु हिंसा गर्छ, अनि उसलाई कति मेन्टली टर्चर शारीरिक टर्चर दिएछ। अनि त्यही भएर उसले चाहिँ अब म सधैँ यसरी सक्दैन, के गर्ने होला, अब पाँच पाँचवटी छोरी पाइसकेँ, अब म बच्चा पाउनै चाहन्न, त्यही भएर मैले यो औषधि चाहिँ उसलाई लुकाएर खाएको भन्छ उसले। अनि
धेरै बाना कुरा धेरै धेरै नघुमा,
त्यस्तो भन्छ फेरि त्यो।
धेरै त्यो कुरा घुमाएको मलाई मन पर्दैन। उसकै हो भने म आफै दिन्छु, यही घरमा माग्नु आओस्, म आफै मेरो हातमा दिन्छु। म
हुन्छ देऊ न त, माग्न त आइहाल्छ नि त भरे भोलि। अचम्म, माग्न किन आउने त? राख्न दिएको चिज माग्न आउँदिने? अनावश्यक कुरामा शङ्का गरेछन्, नाठो र साठो भनेछन्, रिस उठ्छ।
बेर पनि छैन।
त्यही त बेर छैन, त्यही बेर छैन भनेर शङ्का गरेर त नभनिकन लुत्त बिरालो आए जस्तो आएको नि।
छोरी मान्छेको भनेको भरोसा हुन्न अरे।
त्यही त, त्यही भरोसा हुने खोजेर बस अब, तेरै छ भरोसा। रिस उठ्छ म त।
तेरोमा त रिस उठ्ने होइन कि, यो देखेपछि मेरो झनै रिस उठिरहेछ।
आउँछ, किन रिस उठ्दैन र? नहुने कुरामा रिस उठाएर मैले के गर्ने हो र? टाउको फुटाम मैले? अझ रिस उठेछ भने भित्तामा टाउको फोर।
म नहुँदा कुन चिज ल्याएर यहाँ राखेको थियो पहिला?
कस्तो कुन चाहिँ ल्याएर राख्छु के? बौलाए जस्तो कुरा नगर के तिमी।
म बौलाएको होइन, म सधैँ नै छु। बट तिमी चाहिँ बरु बौला छ, बेलामा चाहिँ त्यो होसमा आउने औषधि किनेर खाऊ।
ल्याइदेऊ न जाऊ तिमीले, कस्तो रहेछ होसमा आउने औषधि।
तिमीले यस्तो औषध किन्ने मान्छे त्यति जब होस आउने औषध किन्नु पैसा छैन, किन्नु सक्दैनौ।
मैले किनेको होइन के यो? कस्तो भरममा परेको र भनेको कुरा त विश्वास गर न।
म तेरो कुरोमा विश्वास म एउटा होइन दुईटा तिनवटा पनि विश्वास लाग्दैन। म गाउँले म सोध्न जान्छु। म
गाउँलेलाई थाहा हुन्छ जुठेको स्वास्नीको कुरा गाउँलेलाई थाहा हुन्छ? कस्तो पागल जस्तो दिमाग नभएको अर्ध हो के?
उसो भए यो तेरै हात हुनुपर्छ,
मेरो हात चाहिँ के हुन्छ?
तेरै हात हुनुपर्छ यो।
अचम्म पागल बौलाए जस्तो।
म पागल सागल बने छैन, म गाउँमा सोध्न जान्छु।
म गाउँमा नसोधा क्या, उनको लोग्ने स्वास्नीको झन् झगडा हुन्छ। यहाँ बस त एकछिन, सुन त। त्यो चम्पाले त्यहाँ घर आफूले राख्न नमिलेर अनि ल्याएर मलाई राख्न देखियो, त्यति हो क्या, अरू केही नि होइन।
अरू कुरा केही पनि थाहा भएन मलाई। धेरै बाना धेरै नघुमा,
बाना घुमा होइन क्या, सत्य रामाराम त्यही नै हो। मैले किन यस्तो ल्याउँछु र? कस्तो अचम्म कुरा गर्छौ कि तिमी फेरि। छ्या,
धेरै त्यो बल जबरजस्ती धेरै कुरा नगर। म त्यो जबरजस्ती बोलेको मलाई मन पर्दैन, पर्दैन मलाई।
को बोले र जबरजस्ती? सत्य कुरा भन्दा त तिमीले पत्ताउन पर्यो नि त। अनि पत्ताउँदै पत्ताउँदैनौ त के गर्ने त मैले? सत्य कुरा नपत्नेलाई अब जबरजस्ती भयो भने बुझाउन त पर्यो।
पर्छ पर्छ, बुझाउनु पर्छ। ठुल्ठुलो कुरा गर्दै गर। यहाँ भोलि भरे थाहा हुन्छ यो कसको भनेर।
थाहा भइहाल्छ नि, चम्पा आउँछ अनि सोध न, भइहाल्यो नि। के
म सोध्न जान्छु गाउँले कोही न कोही चाहिँ देखेको होला यो।
गाउँलेलाई किन सोध्ने हो के? के सोध्छस्? मेरो स्वास्नीसँग कोही सुत्न आएको भनेर सोध्छस्?
म जान्छु। म
लास्ट शर्मा फुक्क तेरो जिन्दगी
तिमीले त्यो मलाई रोकेर म रोक्दिनँ, म सोध्न जान्छु। कोही न कोही चाहिँ यहाँ देखे पनि होला यो।
भेडो बुद्धि नभएको गोरु। आफ्नै पोइ यस्तो भएपछि अरूले कहाँ उ गर्दैन। ए मेरो पोइ बुझ्ने छ, राम्रो छ, यस्तो छ भनेको यो अलक्षिणा कहीँ नभएको
तैँ लक्षणको छ, लक्षणको भएर त अनि यस्तो चिज बटालेर राखेछस् त।
भनेछु त कि यो औषधि चाहिँ चम्पाको हो भनेर फेरि किन कुरा बुझ्दैनौ त नि?
यस्तो औषधि राखेर भने म पेट बोकायो भने मेरो बुढाले मेरो पहिलेले चाहिँ शङ्का काट्छ भनेर यो औषधि किन राखेको हुनसक्छ।
त्यही त जम्मै तँलाई थाहा रहेछ पेट बोक्ने के के बोक्ने हो।
अनि के को औषधि त्यो? त्यसकै होइन, के को लाज?
लास्ट शर्मा नभएको मैले भनेछु त नि चम्पाको हो भनेर के, त्यसले त त्यसैको हो तर चम्पाको हो के।
म तेरो कुरोमा सुन्ने छैन, एक दुई तिन सुन्दिनँ, म सोध्न जान्छु म गाउँमा। अब चाहिँ के हुन्छ म जान, मेरो गल्ती छैन।
नजाऊ के गाउँमा, के भन्छौ गाउँमा? गल्ती कसको भन्ने कुरा होइन कि, मेरो इज्जत जानु तिम्रो इज्जत जानु बराबर होइन। भोलि तिम्रो कहीँ इज्जत गयो भने मेरो नि इज्जत गएको हुन्न, मेरो इज्जत गयो भने तिम्रो इज्जत जान्न। कस्तो पागल जस्तो कुरा गर्छौ के तिमी?
मलाई धेरै सम्झिने कोसिस नगर। त्यत्रो घर हुँदा हुँदा यति जब खल्तीमै हराउने अथवा जहाँ खोपामा राखे पनि हराउने चिज त्यो यो चाहिँ अटेन त्यसको घरमा।
होइन के त्यो जुठेले छाम छाम छुम छुम संसार छाम्छ अरे के के राखिछे कहाँ के गरिछे भनेर ऊ यता गए यतै उता गए उतै खानी मेसोनी हुन्न अरे भन्थिन् के तिनले। अब तिनले भनेको कुरा हो, मलाई के थाहा हुन्छ र भनेको।
कसको गल्ती हो म सोध्न जान्छु यो भरे अथवा भोलि यहाँ यसको म छान विचार गर्छु।
गर गर छान विचार के के गर्ने जा जा गाउँभरि भन्दै हिँड।
म जान्छु, सोध्न जान्छु म।
रिस पो उठ्छ म त। ए मेरो पोइ राम्रो छ, बुझ्ने छ, दोस्रो बिहा गर्ने मलाई जात्ता बित्ती राम्रो भयो भन्न त भन्छु, तर यस्तो भेडो यो विश्वास हुन्छ नि एउटा आफ्नो जीवनसाथीमा त, यस्तो छे यसले यतिसम्म गरिदिने होला त नि, भोलि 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 चम्पा आउली, अब आधो गहिरोले गएर गाउँमा सोध्छु रे। जुठेको स्वास्नीको कुरा यसकी स्वास्नीको कुरा गाउँलाई चाहिँ के गरेर थाहा हुन्छ र?
बुझ्न पर्यो नि मान्छेले, बुद्धि शुद्ध केही नभएको हली एक नम्बरको पागल जस्तो। झन् जति सम्झाउन खोजे नि बुझ्दैन अनि रिस उठिहाल्छ नि। सम्झाएर सम्झिनु नि मान्छे बसी त कुन्नि अन्न खान्छ कि गु खाएर मर्छ, बुद्धि नि केले भरेको हो, कहाँ मरेको अब कसलाई सोध्ने हो। दुनियाँ गाम्रेलाई कुरा काट्ने मेसो मात्रै। घाँस काट्दा यहाँ बारुलाले हात टोक्दिएर सुन्नेर यस्तो छ। दुःख गर्नेको नि धिक्कारै बेकारै जस्तो लाग्छ क्या कहिलेकाहीँ त, यस्तो गरेर कुरा नबुझिदिएको देख्दा त मारम जस्तो हुन्छ।
यसको केही न केही त छ। मैले भने नभनेपछि अब मलाई जसरी हुन्छ छोरो पाइन्छ, ज्वाइँ चाहिन्छ, छोरो पाउनै पर्छ मलाई। छोरो पाउने भयो भने ठिक छ, यदि छोरो पाउने भएन भने यसले मैले भनेको कुरा मानेन भने यो माथि केही न केही षड्यन्त्र छ, केही कुरा छ। होइन भने मैले भनेको किन मान्दैन? हेरी त्यो के जाने भयो
ए बा एक्लै के गर्नु भटभटै हिँड्छौ?
ए बाबु, अब यो मनको म कसैले नकह भन्ने त कसलाई भन्ने कसलाई भन्ने कसलाई सुनाउने एक्लै। अब मेरो श्रीमती घरमा छोरो पाउनुपर्छ, छोरो चाहिन्छ भन्दाखेरि मान्दैन। अब केही न केही त षड्यन्त्रपूर्वक त छ भनेर मनमा यसो कुरा गरेँ क्या बाबु।
उसो भए त तपाईँको श्रीमती र मेरो श्रीमती के काम मचाउनु लाग्यो के हो?
अहिले के गर्न मन आयो तिम्रो श्रीमतीले? मेरो श्रीमतीले त छोरा पाएन, छोरा पाउनुपर्छ भनेर भनेको म पाउँदिनँ, म सक्दिनँ भन्छ।
अनि
त्यही भएर अनि
घरमा मैले घरमा त्यो दराजमा खोलेर हेर्दाखेरि औषधि भेटेको मैले औषधि।
ओ औषधि, अनि के को औषधि रहेछ बाबु?
के को औषधि हुनु नि, बच्चा फाल्ने औषधि रहेछ। त्यो पनि तपाईँकै श्रीमती राख्नु दिएको थियो अरे।
ए के त्यस्तो उसलाई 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 त्यस्तो उटङ्गे काम गरेछ, त्यसलाई पक। अब मैले जाँदैछु, म घरमा गएर त्यसलाई कि मैले भने मान्नु पर्यो कि मेरो सहमति यहाँ भन्नु पर्यो, होइन भने त्यसलाई घरबाट निकाल्छु म।
अनि म पनि मेरो श्रीमतीलाई कराएँ, कहाँबाट ल्याएस्, कसरी ल्याएस्, म नहुँदाखेरिमा नाठो लिएर राख्छ के हो भन्ने कराएँ।
के भन्छ त्यो?
मैले ल्याएको होइन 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 भनेर भने। अनि तपाईँको श्रीमतीले दिएको रहेछ लास्टमा यो कुरा सुन्दाखेरि। त्यही भएर चाहिँ अनि म तपाईँलाई भेट्ने हिसाबले पनि हिँडेको थिएँ, तर भेटेँ भन्ने कुरो भनिहालेँ। त्यस्तो भएको रहेछ बा।
ओहो, तिनीहरू त्यस्ता खेलबाड गरेछ होइन?
खेलबार गरिसकेको रहेछ नि, अब के त अब।
ठिक छ, अब मैले जान्छु, कि मैले भने मान्नु पर्यो, यदि मैले भने मानेन भने त्यसलाई हेर बाबु यो घरबाट निकाला बास गर्छु म।
जानु जानु गएर सम्झाउनु बा, म पनि घर जान्छु।
ल त औषधि ल्याएर अर्कालाई राख्न दिने, यो के हो तेरो खेलबाड?
खेलबार के हो मैले पनि यो बुझेर पनि बुझ्नु सकिनँ। ल म पनि घर जान्छु, ल
अब कत्रो कत्रो चिज चाहिँ अट्छ हाम्रो घरमा, त्यतिखेर यत्रो औषधि नअटेर दुनियाँलाई देखाउने हो। पख बाबु, मैले जान छु।
गएर सम्झाउनु है। ल ल म गएँ।
ल ल ल ल।
तिम्रो यो औषधि राखेर मेरो बर्बाद हुँदा खाँदाको घर बिग्रिने भयो है चम्पा। म त राख्दैन लौ, पहिले नराख्न पर्ने रहेछ।
के भयो र?
अब कति टेन्सन भयो छ्या। अब हिजो अचानक बुढा आए, अब म त के गर्ने के गर्ने भने जस्तो भयो। म त यो औषधिको होस नि गरेन। अब आफैले खाएको भए, आफैले गल्ती गरे भए अब बुढो आउँदै आयो लुकाम भन्ने नि हुन्थ्यो होला। अब आफ्नो सिधा मन, म त केही वास्तै गरेन। अब त्यो होस हौसै भएन मलाई फेरि। अनि बिहान त बुढाले अब कता कता दराजमा हेर्दा मैले फेरि त्यही दराजको माथि फ्यात्त फालेको थिएँ, बुढाले देखेछन् त्यहाँ। ए भगवान्, मलाई त कोसँग लागिछेस्, म नहुँदा को नाठो लिएर आउँछेस् त यहाँ। अब गाउँभरि सोध्न हिँड्छु भने अब मैले फेरि अब बुझ्छ कि भनेर झन् जुठेको स्वास्नीको हो, चम्पाको हो, जुठेले यस्तो यस्तो गर्छ अरे भनेको। अब म जुठेलाई सोध्न जान्छु, कसलाई सोध्न जान्छु पो भन्छ त।
ला अनि मेरो बुढोसँग भन्न जानुभयो भने
अब गयो भने गयो भाइ, अब क्या नि त म त
झन् पहिले नै कुट्ने पिट्ने गर्छ, झन् भनिदियो भने त बर्बाद हुन्छ।
छ्या, के चाहिँ गर्ने होला त है। छ्या, सम्झाएर सम्झिँदै सम्झिन्न, अनि के गर्ने त के?
यो केटा मान्छेको जात पनि अलच्छिनैले बास गरेका हुँदो रहेछ।
अँ भने सम्झाएर यसो बुझाएपछि त बुझ्नु नि, बुझ्दै बुझ्दैन, उल्टो रिसिने
सबै कुरा उनीहरूले भने जस्तो मात्रै हुनुपर्ने।
हुनुपर्ने भयो भने राम्रो मान्ने, नत्र रिसिहाल्ने भाइ। अब म त के भन्ने के गर्ने, अब म त छ्या, मलाई त मेरो कारण तिमीलाई नि असर गर्ने भयो है, तिम्रो कारण मलाई नि असर गरौँ, मैले फेरि यो औषधि राख्दिनै नहुने रहेछ। यस्तो जाबा यो सँकोसँग डराएर यिनी गणपति यिनी लुकेर छिपेर हिँडेर झन् साध्यै हुन्न के, झन् झन् पिर्छ, बरु सिधा भनेर हिँडे जति राम्रो केही हुन्न के। ओइ तिमीलाई जति सम्झाउने मान्दैनौ। अब मेरो बुढो आएर कुरा गर भनेदेखि नभए उ गर है भन।
अब तिम्रो बुढोलाई त भन्नुलाई सम्झाउला, अनि उहाँलाई विश्वास लाग्ला हो रहेछ भन्ने, अनि मेरो बुढोले थाहा पायो भने चाहिँ अनि मार्छ मलाई त।
आ मारो भने गाउँले बोलाएर जोडेर भेलभाल पारेर उ गरिदेऊ के तिमी जाबो।
लामखुट्टे पनि कति बिना आएको छ।
तिमी पनि यस्तो अन्याय सहनु नि कुनै न कुनै दुर्घटना निम्ताउनु बराबर हो। अब तिमीले सहेर बसेछौ, अब के गर्ने। अब रिसेर मेरो पोइ त कम्ता गरे भाइ, म त डर लागेछ। म त यो जाबो फेरि दोस्रो घरबार पनि एउटा हिसाबले भन्ने त हो, तर सधैँ अब यो थाहा पाएर हो कि त्यो थाहा पाउने हो कि यो भएर बिग्रिने हो कि त्यो भएर बिग्रिने हो कि, डरै डर हुँदो रहेछ क्या फेरि बाँचुन्जेल है। दोस्रो पनि उही भन्ने मात्रै
झन् मेरो कारणले तिमीलाई झन् गाह्रो भयो। म
कति टेन्सन भयो, कति टेन्सन भयो, म त के गर्ने के गर्ने खोइ।
बरु तिम्रो बुढो छिटो आइहालेपछि मैले पुऱ्याइदिइहालेँ, बरु उहीसँग भेटेर कुरा गर्नु भनिदिनु, अनि मेरो बुढोसँग चाहिँ कुरा नगरिदिनु भन्नु ल, म बाहिरै यताउति लुकाएर राख्छु।
ल अँ के आफै लुकाएर राख हुन्छ, बरु म त्यही भनिदिन्छु ल। अहिले फेरि यसै त शङ्का गरेर कहाँ गएर के गरी भने झन् अहिले आउँदा घर देखेन भने झन् मार्छ। म चाहिँ गएँ ल है, टेन्सन नगर।
ल ल,
यो यस्तो यो घिन मर्नु यो व्यवहार सहेर चाहिँ नबस क्या, मैले तिमीलाई 50 चोटि भनेको छु यही कुरा, तर यो अनमलैको यस्ता घिन मात्रै गनपत्ते कुरा सहेर बस्नु चाहिँ राम्रो होइन। फेरि आफै नि बुझ, तिम्रो कारणले संसारलाई असर गर्छ भाइ, एकजनालाई त हो भन्नु।
के गर्नु, यो पनि कहाँ राख्नु, म त थाहा पाएँ भने मारिहाल्छ मलाई। बिचरा त्यो सुनितालाई हेर, बुढो चाहिँले उनीहरूको पनि राम्रो थियो घरबार, मेरो कारणले नराम्रो भयो, फेरि शङ्का गर्ने। बरु त्यसको बुढोलाई भेट्यो भने सम्झाइदिनु पर्यो, आफ्नो त जे छ छ, उसको त अनि नराम्रो नसोच्ला। यसलाई पनि कहाँ लुकाउनु फेरि, यता कहाँ बाहिरै लुकाउनु पर्यो, देख्यो भने।
गाउँभरि सोधेँ, कसैले पनि तिम्रो घरमा कोही पनि गएको पनि छैन, आऊ जाऊ पनि देखेको छैन, कोही पनि गएको छैन भनेर भन्छ। मैले कतै गल्ती सोचेँ के, पक्कै पनि त्यो जुठे भएकै श्रीमतीको होला त्यो औषधि। मैले श्रीमतीमाथि धेरै गल्ती बोले जस्तो लाग्यो, पक्कै पनि जुठे भएकै श्रीमतीको होला औषधि। अनि बुढी कहाँ गएछ, साँझ पनि परिसकेछ अब। खै बस्यो अघि यहाँ आएर बसेँ,
बुझेर आयो गाउँमा गएर?
सबै बुझेँ मैले। मैले त तिमीमाथि त गल्ती पो भने क्यारे मैले।
ए अझै क्यारे होइन, थुक्क मान्छेले भन्थे के पहिलो जाब पहिलो घरबार त तेरो राम्रो हुन सकेन भने दोस्रो घरबार जाब तेरो के राम्रो होला र कसरी राम्रो होला र भन्थे।
त्यो औषधि त
तर मैले होइन, मेरो सबै मान्छे एउटै नहुँदा रहेछन्, दोस्रो घरबार पनि बहुत राम्रो भएको देखेको छु भन्थे। तर तिम्रो यो अविश्वास म प्रतिको जुन छ नि, यसले चाहिँ हाम्रो सम्बन्धलाई मारो के, मेरो मनलाई मारो, तिमीप्रतिको मेरो भरोसालाई मारो। ठिक छ, मैले गएर जुठेको स्वास्नीसँग कुरा गरिदिइसकेको छु। अब गाउँमा गएर दुनियाँ भन्दै हिँडेको भए त जुठेले आफ्नो स्वास्नीलाई अब थाहा पायो भने मार्छ, त्यस्तो औषधि खाएको थाहा पायो भने उसले यसै नि छोरा छोरा भन्ने, उहाँ शारीरिक शोषण उत्तिकै, मेन्टली टर्चर उत्तिकै, त्यो जुठेले अन्धधुन्द गरेर राखेछ बिचरा। त्यो न माइती न कोही भएर, त्यो एक्लो आइमै भएर कहीँ गएर न्याय नपाउँदिनँ होला, म कहाँ जाने के खाने भनेर ती पाँच पाँचवटा छोरीको कारण अड्की छ। भोलि त्यसलाई केही भयो भने चाहिँ जिम्मेवारी तिमी पनि हुन्छौ, बुझ्यौ नि? जुठे सँगसँगै तिमी नि बराबरको अपराधी हौ। एउटा आफ्नो जीवनसाथीले भनेको कुरा विश्वास नगर्ने तिमी कति अन्धो कति बहिरो, मलाई चिने छैनौ आजसम्म?
ल भयो भयो, जे भए पनि
मलाई विश्वास छैन भने जिन्दगी कसरी हाल्छौ तिमीले? ल भन त, जसले जे भन्यो तिमीले त त्यही पत्याउने रहेछौ त।
जस्तो जे भए पनि मेरै गल्ती भयो।
अब छोडिदेऊ न।
गल्ती गरिसकेपछि गल्ती भयो भनेर अर्थ हुन्न। त्यसो तिमीलाई तिम्रो र मेरो सम्बन्ध बिगार्नलाई गाउँलेलाई केही अप्ठ्यारो रहेन रहेछ क्या, हाम्रा दुश्मन जुन हुन्छ नि।
म त्यही चिज छ नि, म तिमीले नै ल्याएर राख्यो होला भनेर मैले भने, होइन पो रहेछ, जुठे भएको शिरमाथि पो रहेछ त्यो औषधि लिएर आउने।
त्यही त। अब तिमीलाई गाउँलेले या अरू कसैले पनि सहजै रूपमा तेरो स्वास्नीले त यस्तो गरी भनेपछि चाहिँ तिमी पत्ताएर तिनीहरूको कुराको पछि लाएर मलाई नराम्रो गर्ने रहेछौ। तिम्रो र मेरो सम्बन्ध अब पहिला जस्तो चाहिँ कहिल्यै नि हुन्न, याद राख। तिमी यस्तो अविश्वासीसँग मलाई उ गर्नु छैन। अब दुईबाट तिन हुन्छु, घिन हुन्छु, समाजको अगाडि माइती त्यागेर आएको, संसार रुवाएर आएको भएर म तिमीसँग बस्नु मेरो बाध्यता हो, तर तिमीसँग खुसी हुन नसक्नु चाहिँ मेरो जिन्दगीभरि म खुसी हुन सक्दिनँ भन्ने चाहिँ तिमीले बुझ। अब
के गर्ने, त्यही बेलामा मेरो बुद्धि पनि पुगेन। भन्नु त भन्दै थिएँ नि, जुठे भएको स्वास्नीले ल्याएर राखेको बुढो औषधि मैले ल्याएको पनि होइन, मैले खाएको पनि छैन, मैले कोही मान्छे पनि ल्याएको पनि छैन, नाठो कोही गरेको पनि छैन भन्दै हेर आजतिर म बिचली भएर बस्नु पऱ्यो।
यसलाई मैले तेरो चलचित्रहीन मलाई थाहा छ, तँलाई मैले थाहा छ, तँ भित्र हिँड त।
किन जानु भित्र छोरा मलाई?
तेरो तेरो नैतिकता, तेरो चलचित्र कहाँसँगै हिन गरेर त बसेर छ भन्ने कुरो मलाई थाहा छ। तँ भित्र हिँड, छिटो
के भयो के?
हेर्न, जे भयो नि त हिँड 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 हिँड।
ए छोरा मलाई, ए छोरा मलाई,
छोड अरे, तैँले त्यो कसको औषधि ल्याएर राखि ल,
छोरा मलाई खाएँ भने खाएँ।
छोड्दिनँ छोड्दिनँ,
मैले छोरा पाउने रहरै थिएन, मैले खाएँ। यस्तो यस्तो पशुसँग मलाई बस्नु छैन। म आजदेखि अन्याय सहेर बस्दिनँ। छोड मलाई,
तँलाई
छोड मलाई।
तँलाई छोड्छु म त्यसै।
मलाई छोरा पाउने रहर छैन त म पाउँदिनँ। रात दिनको अन्याय अत्याचार सहेर अब म बस्न सक्दिनँ। आजै म तेरो घर छोडेर जान्छु।
तँलाई मलाई किन लाग्छ?
छोड मलाई। आजै म पुलिसमा रिपोर्ट गर्छु। मेरो 5 बहिनी छोरीलाई पनि अन्याय गरेको छ, मलाई पनि अन्याय गरेको छ।
म आज म
तैँले बुझिराख, हेरिराख,
त आफ्नो श्रीमतीको आज म लात्ती खानुपर्ने भयो, यस्तो अवस्था आयो मलाई।
म तँलाई पुलिस केस गरिदिन्छु।
तँलाई हेर, तँलाई आज मारेर छोड्छु, थाहा छ?
मार्छस्, म तँलाई छोड्दिनँ।
तँलाई मारेर छोड्छु, तँलाई मारेर, बुझिस्? आज मलाई लात्ताले हाने, मैले आफ्नो श्रीमतीलाई छोरा पाउनुपर्छ, छोराको भन्दा ठुलो सम्पत्ति के पनि होइन भन्दा त नमाने। तँलाई नमारी छोड्दिनँ, थाहा छ? बल्ल मऱ्यो तँलाई, हैस बल्ल मऱ्यो। अब चाहिँ भने मेरो चित्त बुद्ध भयो। मलाई मैले भनेको नमानेको होइन, तेरो आज कुन हालत भयो? यही हालत देख्नुको लागि त मसँग सिँगार खेलेर बसेँ होइन? खाइस् अहिले ठुलो भाग, तँलाई अहिले ठिक भयो। ए अहिले त पक्कै मरेकै हो।
नमस्कार, म सुन्ता पौडेल। आजको सर्ट फिल्म चाहिँ हाम्रै समाजमा कहीँ कतै घटेको घटनालाई चाहिँ मैले एउटा फिल्ममा उतार्न खोजेको हो। कति कुराहरू त छुटेछन्, कति कुरा चाहेर पनि व्यक्त गर्न सकिया छैन, शब्द चयन गलत निस्किन्छ कि पारिवारिक हिसाबमा बसेर हेर्न अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले अब शब्द चयनहरू जस्तो रियलमा जस्तो गर्छ त्यस्तै फिल्ममा हामीले बोल्न चाहिँ सकिया छैन। तर कतिपय ठाउँमा कतिपय व्यक्तिहरूले चाहिँ यस्तो घरेलु हिंसा भनौँ कि कि यो के भनौँ अब यसलाई है, यस्तो खालको घिनलाग्दो व्यवहार पनि गर्दो रहेछन्। यो यस्तो व्यवहार गर्दै कोही यसैले गर्दैछन् भने चाहिँ यो घटनाबाट तपाईँहरू बेलैमा बाहिर निस्केर आफ्नो जिन्दगी एउटा नयाँ तरिकाले सुरु गरेको नै राम्रो हुन्छ। यदि तपाईँले आज नै त भोलि, भोलि नै त पर्सि राम्रो हुन्छ भनेर माइतीको डर, समाजको डरमा तपाईँहरू दबिएर बस्नुभयो भने चाहिँ यही फिल्ममा जस्तै नसोचेको दुर्घटना घट्न पनि सक्छ। त्यही भएर बेलैमा सचेत हुनु होला है। हस्, धन्यवाद।
नमस्कार, धन्यवाद। म झुट्टा बहादुर हो, झुट्टा बहादुर।
मेरो स्वर सुकेछ।
मेरो स्वर सुकेको छ।
अनि हाम्रो उहाँ चाहिँ
नमस्ते, म अस्मिता खड्का। आज पनि म पहिले पुरानै मान्छे, तर आज नयाँ।
हाम्रो धेरै वर्षपछि फेरि हामी जोडेर काम गर्न पाछौँ। मेरो त पहिलो नै हो उहाँसँग, तर डी नेपालको चाहिँ उहाँ एकदमै पुरानो कलाकार हो। हाम्रो डी नेपालको सब्सक्राइबरले त उहाँलाई चिन्नु नै भयो होला, याद गर्नु नै भयो होला। अब फेरि उहाँको कन्टिन्यू भिडियोहरू आउँछ, हेरिदिनु होला पहिला जस्तै।
जस म खुसी छु पहिले काम गर्न पाएको, फेरि अहिले पनि जोडिएर सहकार्यमा काम गर्न पाउँदाखेरि धेरै खुसी छु।
पाइयो,
हेरेर साथ सपोर्ट चाहिँ अवश्य दिनु होला भन्न चाहन्छु। नमस्ते।
पहिला जस्तै माया गरिदिनु होला उहाँलाई।
पहिला जस्तै माया गरिदिनु होला। डी नेपालमै काम गरेको कारणले जहाँ कहीँ पनि हिँड्दाखेरि चाहिँ मलाई जसले पनि कहाँ देखे देखे जस्तो लाग्यो भन्नुहुन्छ र हाम्रो मिलन मिलन गएको नन्द भाउजूहरू, बेस्या श्रीमानहरू त्यस्तो त्यस्तो धेरै गएको छ र त्यसैबाट चिन्न सफल भएको हो म पनि है। डी नेपाल च्यानल र उहाँ सरहरूलाई म धेरै धेरै नमन अनि ऊ दिन चाहन्छु।
फेरि पनि त्यस्तै माया गरिदिनु होला।
मिठो सम्झना।
ल, अनि नवीन दाई हाम्रो चाहिँ
नमस्ते, म नवीन कलाकार र यो हाम्रो फिल्म कस्तो के लाग्छ तपाईँहरू हेरिदिनुहोस् होला, हेरेर लाइक कमेन्ट गर्नुहोस् होला।
हेरेर कमेन्ट।
यति नै, धन्यवाद।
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 धन्यवाद, धन्यवाद।
नमस्ते नमस्ते।